आजको मन्डे नाइट रमा सेथ रोलिन्सको फ्याक्सनले रोमन रेन्स र सीएम पंकलाई पुरै डिस्ट्रोय गरिसकेको छ। के के भयो त आजको मन्डे नाइट रमा? यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरिदिनु होला। पल हेमेनले चाहिँ आएर भन्छ कि तिमीहरूको वर्ल्ड हेभीवेट च्याम्पियन अहिले रोमन रेन्स पनि होइन, अहिले तिमीहरूको वर्ल्ड हेभीवेट च्याम्पियन सीएम पंक पनि होइन, अहिले तिमीहरूको च्याम्पियन सेथ फ्रिकिन रोलिन्स हो भनेर भन्छ। अनि पल हेमेनले माइक सेथ रोलिन्सलाई दिन्छ। अनि सेथ रोलिन्सले चाहिँ भन्छ कि जब मैले रेसलमेनियाको मेन इभेन्ट जितेँ, तबदेखिको तिमीहरूले मलाई ओटिसी सीएम पंकको च्यान्ट गरी गरी तिमीहरूले मलाई जिस्काएको छौ भनेर सेथ रोलिन्सले भन्छ। अनि सेथ रोलिन्सले चाहिँ अडियन्सहरूपट्टि फर्केर भन्छ, के अहिले रोमन रेन्स च्याम्पियन हो भन्छ। अनि होइन भन्छ। अनि के अहिले सीएम पंक च्याम्पियन हो भन्छ। त्यो पनि होइन भन्छ। अनि अहिले च्याम्पियन हो सेथ फ्रिकिन रोलिन्स भनेर आफैले आफूलाई भन्छ। अनि सेथ रोलिन्सले भन्छ कि डब्लुडब्लुईको लकर रुममा धेरै सुपरस्टारहरू थियो, जसले मलाई money in the bank cash in गर्नबाट रोक्न खोजेको थियो, तर पनि तिनीहरूले मलाई रोक्न सकेन, किनभने मसँग प्लान बी थियो भनेर भन्छ। अनि सेथ रोलिन्सले यो पनि भन्छ कि त्यो प्लान बी चाहिँ सेथ रोलिन्स, ब्याकी लिन्च अनि पल हेमेनलाई मात्र थाहा थियो भनेर पनि सेथ रोलिन्सले भन्छ। अनि सेथ रोलिन्सले भन्छ कि अब हामीसँग पावर छ, अब हामीलाई कसैले रोक्न सक्दैन भनेर भनिरहेको हुन्छ। अनि त्यतिखेर नै एलए नाइट आउँछ। एलए नाइटले चाहिँ आएर भन्छ कि सेथ रोलिन्ससँग money in the bank briefcase हुँदाहुँदै पनि सेथ रोलिन्सले आफ्नो इन्जरीलाई फेक देखायो। अनि एलए नाइटले सेथ रोलिन्सलाई भन्छ कि स्याटरडे नाइट मेन इभेन्टमा मैले तँलाई हर्ट गर्छु भनेर भनेको थिएँ, तर त्यतिखेर मैले हर्ट गर्न पाइनँ, किनकि तैँले आफ्नो इन्जरीलाई फेक देखाइस् भनेर भन्छ एलए नाइटले सेथ रोलिन्सलाई। एलए नाइटले सेथ रोलिन्सलाई भन्छ कि मैले तँलाई पहिला पनि हर्ट गर्न चाहेको थिएँ र अहिले पनि हर्ट गर्न चाहन्छु, तर फरक यति मात्र छ कि अहिले मैले जितेँ भने वर्ल्ड हेभीवेट च्याम्पियनसिप मैले जित्छु भनेर भन्छ। अनि एलए नाइटले भन्छ कि सेथ रोलिन्स, मैले तँलाई पहिला पनि हराइसकेको छु, अब अहिले पनि म हराउन सक्छु, अहिलेको अहिले यो टाइटल दाउमा लगा भनेर भन्छ। अनि त्यसपछि सेथ रोलिन्सले चाहिँ नाइ भनेर भन्छ। अनि त्यतिखेरै एडम पियर्स आउँछ। अनि एडम पियर्स आएर चाहिँ यो म्याचलाई अफिसियल गरिदिन्छ। अनि ब्रन ब्रेकर र ब्रन्सन रिडलाई पनि रिङ साइडबाट हटाइदिन्छ। अनि मेन इभेन्टमा सेथ Rollins versus LA Knight World Heavyweight Championship match सुरु हुन्छ। अनि म्याचको बिचमा चाहिँ सेथ रोलिन्सले एलए नाइटलाई लो ब्लो हान्छ। अनि एलए नाइटले सेथ रोलिन्सलाई चाहिँ एक्सपोज भएको कन्क्रिटमा स्टम्प हान्न खोज्छ। अनि त्यतिखेरै सीएम पंकले सेथ रोलिन्समाथि एट्याक गर्छ। अनि ब्रन्सन रिड, ब्रन ब्रेकरहरू आउँछ। अनि त्यसपछि सीएम पंकलाई सेथ रोलिन्सले डिस्ट्रोय गरिदिन्छ। त्यसपछि सेथ रोलिन्सको फ्याक्सन जान आँटेको हुन्छ। अनि त्यतिखेरै रोमन रेन्ज आउँछ। अनि रोमन रेन्ज आए पछाडि ब्रन ब्रेकरलाई सुपरम्यान पन्च अनि ब्रन्सन रिडलाई पनि एट्याक गर्छ। अनि त्यसपछि सेथ रोलिन्स भाटामा जान्छ एट्याक गर्न, तर सेथ रोलिन्स चाहिँ भाग्छ। अनि ब्रन्सन रिड र ब्रन ब्रेकरले रोमन रेन्जलाई पछाडिबाट एट्याक गर्छ। अनि त्यही मौकाको फाइदामा सेथ रोलिन्सले स्टम्प हान्छ रोमन रेन्जलाई। अनि त्यसपछि ब्रन ब्रेकरले स्पियर हान्छ रोमन रेन्जलाई। अनि ब्रन्सन रिडले तिनचोटि सरासरी सुनामी हान्छ। अनि र खतम हुन्छ।